वाउ, यस्तो मिठो हेर्दै खुवाउँ खाउँ लाग्ने पालक पनिरको रेसिपी हुन्छ है त। म आज पहिला सुरुमा हामीलाई चाहिन्छ पालुङ्गोको साग, त्यसलाई मजाले धुने अनि त्यसपछि कराई बसालेर हामीले सबै पालक पालुङ्गोलाई चाहिँ त्यसमा हालिदिने।
अनि दुध पाएको हो नि।
मैले दुईवटा टमाटर पनि हालेको छु, दुईवटा प्याज पनि हालेको छु। यसलाई चाहिँ एकैचोटि पानी हालेर बोइल गरिदिने, त्यो भयो भने मिक्सरमा पिस्न सजिलो हुन्छ एकछिनमा हामीलाई।
आम्मामा, गाउँछु।
मैले चाहिँ आलु पनि हाल्न लाग्छु, आलु स्किप गर्न पनि सक्नुहुन्छ। आलुलाई पनि क्युब बनाएर काट्ने सबैलाई, पनिरलाई पनि सेम क्युब बनाएर काट्ने। अनि त्यसपछि मैले चाहिँ धनियाँ होइन सरी लसुनलाई पनि मैले एकछिन हल्का बोइल गरेर त्यसैमा मिक्स गरिदिएको छु। अनि त्यसपछि पनिरलाई भुट्ने मजाले रातो रातो हुने गरी, नभुटिकन हाल्न पनि सक्नुहुन्छ। आलुलाई पनि सेम त्यसै गरी भुट्ने त्यही तेलमा। अनि पछि त्यही बाँकी रहेको तेलमा यो पालकलाई पनि मजाले फ्राई गरिदिने। मैले टमाटरलाई पनि त्यसमा नै हालिसकेको छु। अनि त्यसपछि नुन मसला के के मसला हाल्न मन लाग्छ सबै स्वादअनुसार हाल्ने अनि मजाले चलाइदिएपछि अब ग्रेभी कतिको चाहिन्छ आफूलाई त्यही अनुसारले थोरै पानी घटबड गर्न सक्नुहुन्छ। हामीहरू चाहिँ चारजनाको लागि बनाएको मैले, धेरै पानी चाहिँदैन। अनि अघि भुटेर निकालेको पनिर र आलुलाई पनि त्यसमै हालिदिएँ मैले। अनि मजाले चलाइदिएर आफूलाई चाहिने मरमसला टक्क बनाइसकेपछि हाम्रो पालक पनिर रेडी भएको छ। Thank you for watching. Bye bye.